शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय सर्वविद्याप्रदायिने यस्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा नित्य निरन्तर विचार विमर्श गरिराखेका छौँ। श्री गणेश पुराणमा भगवान शङ्कर र गौरीका पुत्र विघ्नहर्ता गणेशजीको अत्यन्त पावन चरित्रहरू र यो समग्र गणेश पुराण सर्वप्रथम ब्रह्माजीले भगवान वेदव्यासलाई श्रवण गराउनुभयो। वेदव्यासजीले भृगु ऋषिलाई श्रवण गराउनुभयो र भृगु ऋषिले राजा सोमकान्तलाई यो गणेश पुराण श्रवण गराउनु भएको थियो। र यहाँ सुतजी महाराजले कुनै पनि शास्त्रको श्रवण गर्नको निमित्त कस्तो व्यक्ति योग्य हुन्छ, अर्थात् कस्तो व्यक्तिले शास्त्रको श्रवण गर्ने अवसर प्राप्त गर्दछ, यो सन्दर्भमा यहाँ राजा सोमकान्तलाई, जसले भृगु ऋषिको मुखारविन्दबाट त्यो जङ्गलको एउटा आश्रममा जब आफू कुष्ठरोगले पीडित भएर सम्पूर्ण राज्यको सुखशयललाई त्यागेर उनी जङ्गलमा पुगेका थिए, त्यति बेला भृगु ऋषिका मुखबाट उनले यो श्री गणेश पुराण श्रवण गरेका थिए। र मनुष्यलाई कसरी दुःख आइपर्छ, उसको कर्मको प्रभावले कसरी दुःख प्राप्ति हुन्छ र त्यो दुःखबाट बच्नको निमित्त, त्यो कष्टबाट बच्नको निमित्त उसले कसरी कर्म गर्नुपर्छ र शास्त्रको श्रवणबाट वास्तवमा के हुन्छ। संसारमा हामीले गरेका हरेक कर्मको सही परिणाम प्राप्ति हुनुपर्छ, सार्थक कर्ममा हामी प्रवृत्त हुनुपर्छ। कुनै पनि कर्म गरिन्छ भने त्यो कर्मले हामीलाई केही न केही सिकाएको, केही न केही दिएको हुनुपर्छ। स्वतः जिज्ञासा हुन्छ, शास्त्र सुनेर के हुन्छ, शास्त्रको ज्ञान प्राप्त गरेर मनुष्यलाई के हुन्छ। प्रत्येक व्यक्तिमा, प्रत्येक व्यक्तिको हृदयमा, मनमा उठ्ने जिज्ञासा हो यो। त्यही सन्दर्भमा यहाँ सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई अगाडि राखेर उनीहरूका प्रति भन्नुहुन्छ, मयूरेश कथायां ते सादरा मुनिसत्तमा श्रूयतामस्य महिमा सोमकान्त प्रसङ्गतः। अब यहाँ भन्नुहुन्छ, हे अत्यन्त आदरपूर्वक शास्त्रको ज्ञानप्रति जिज्ञासा राखेर, अभिलाषा राखेर तम तयार भएर बस्नुभएका ऋषिमुनिहरू हो। जसरी राजा सोमकान्तले भृगु ऋषिबाट यो गणेश पुराणको महिमा श्रवण गर्नुभएको थियो, त्यस्तै गरी तपाईहरू पनि त्यो ज्ञान प्राप्तिको निमित्त अत्यन्त आदरपूर्वक यहाँ रहनुभएको छ। र मैले त्यही प्रसङ्ग तपाईहरूलाई भन्दैछु। अब ती सोमकान्त भनेका वास्तवमा कस्ता व्यक्ति थिए?
ती राजा यद्यपि राजा हुन्, उनले कुन कारणले गर्दाखेरि, उनको कस्तो कर्मको प्रभावले गर्दाखेरि त्यो पुराण श्रवण गर्ने अवसर प्राप्त भएको थियो। यहाँ वेदव्यासजीले भन्नुहुन्छ, सौराष्ट्रे देवनगरे सोमकान्तो भवन नृपः वेदशास्त्रार्थ तत्त्वज्ञो धर्मशास्त्रार्थ तत्परः। एउटा प्राचीन समयमा सौराष्ट्र नाम गरेको देवनगरमा सोमकान्त नाम गरेका एकजना राजा थिए। र ती राजा कस्ता थिए त? वेदशास्त्रार्थ तत्त्वज्ञ, वेदादि शास्त्रहरूको अर्थलाई बोध गरेका, अर्थात् तिनको सारलाई, तिनको तत्त्वलाई बोध गरेका, र त्यति मात्रै नभएर धर्मशास्त्रको अर्थलाई अर्थात् धर्मशास्त्रमा भएको ज्ञानलाई प्राप्त गर्नको निमित्त अत्यन्त तत्पर भएका, जिज्ञासु भएका, व्रत, यज्ञ, दान, तपस्या, अनुष्ठान, तीर्थाटन आदि कर्मबाट आफ्नो चित्तलाई पवित्र बनाएका, कुनै पनि नराम्रो कर्ममा प्रवृत्त नहुने, सदैव राजा अर्थात् राज्यको शासकमा जस्तो गुण हुनुपर्छ, आफ्ना प्रजाहरूप्रति, जनताहरूप्रति र आफ्नो देशप्रति जुन किसिमको एउटा समर्पणको भाव, जुन किसिमको एउटा आस्था हुनुपर्छ, ती सम्पूर्ण गुणले भरिपूर्ण भएका, अत्यन्त विनय र नम्रताले युक्त भएका, केवल धर्म अनुसार राज्यको शासन गरिराखेका थिए ती राजाले। त्यस्ता उनी शास्त्रको श्रवणमा पनि अत्यन्त उत्सुक थिए सोमकान्त। र उनमा भएका गुणको कारणले गर्दाखेरि नै उनको नाम नै सोमकान्त राखिएको थियो कि आफूमा भएको आफ्नो कार्य सत्कार्यबाट उनमा उत्पन्न भएको त्यो कान्तिले गर्दाखेरि, उनको त्यो सामर्थ्यले गर्दाखेरि सोम भनेको चन्द्रमा, चन्द्रमाको भन्दा पनि बढी कान्तिले युक्त भएका, यस कीर्तिले प्रसिद्ध भएका, सम्पूर्ण जनताहरू प्रजाहरूका अत्यन्त प्रिय राजा ती सोमकान्त थिए। अमात्यहरू, राजदरबारका सबै व्यक्तिहरू उनलाई असाध्यै प्रेम गर्दथे। त्यस्ता ती राजा त्यति मात्रै नभएर यहाँ भगवान वेदव्यासले भन्नुभयो, ती राजा बुद्ध्या बृहस्पतिं जिज्ञे सम्पदा धनदञ्चयः क्षमया पृथिवीं जिज्ञे गाम्भीर्येण महोदधिम्। अब ती राजा सोमकान्त कस्ता थिए त? उनको बुद्धि कस्तो थियो भने ती राजाले आफ्नो बुद्धिद्वारा बृहस्पतिलाई पनि जितेका थिए। अर्थात् सबैका गुरु देवगुरु बृहस्पतिको भन्दा पनि बुद्धिमान। त्यस्तै गरी ती राजाको सम्पदा धन दञ्चयः, उनमा सम्पत्ति कति थियो? त्यो सम्पत्तिले उनले कुबेरलाई अत्यन्तै धनी मानिन्छ र कुबेरलाई पनि आफ्नो राज्यको सम्पत्तिबाट जितेका, विजय प्राप्त गरेका थिए। त्यस्तै गरेर क्षमया पृथ्वीं जिज्ञे, अब सहनशील थिए। कुनै पनि शासकमा, राजामा हुनुपर्ने गुणहरूमध्ये सहनशीलता, जसरी हामीले पृथ्वीलाई देखेका छौँ, पृथ्वी माता यति धेरै सहनशील हुनुहुन्छ। हामी बिहान उठेदेखि राति सुत्ने बेलासम्म जति बेला पनि पृथ्वी माताको छातीमा कुल्चेर हिँड्छौँ र जुन व्यक्तिले जुन जीवले जस्तो गरे पनि त्यो सबै त्यो दुःखलाई सहने जुन सहनशीलता पृथ्वी मातामा रहेको छ, त्यसरी सहनशीलतामा पृथ्वीलाई पनि जितेका, पराजित गरेका। त्यस्तै गरी गाम्भीर्य कस्तो थियो ती राजामा, ठुल्ठुला महासागरहरू जहाँ अलिकति कतैबाट एउटा खोलाबाट केही जल मिसिँदाखेरि अथवा अलिकति त्यहाँको जल टुटेर जाँदाखेरि प्रभावित हुँदैनन्, त्यसरी एउटा जुन गाम्भीर्य हुन्छ, त्यस्तो गाम्भीर्यमा गाम्भीर्येण महोदधिम, महान ठुल्ठुला समुद्रहरूलाई पनि गाम्भीर्यमा जितेका। त्यति मात्रै नभएर ती राजा सोमकान्तको स्वभाव कस्तो थियो, सूर्या चन्द्रमसौ जिज्ञे। त्यस्तै गरेर ती राजाले सूर्य र चन्द्रमालाई पनि आफ्नो प्रभावले, आभा र कान्तिले, प्रकाशले सूर्यलाई पनि जितेका र कान्तिले चन्द्रमालाई पनि जितेका। त्यसैले उनको नाम सोमकान्त राखिएको थियो। सूर्या चन्द्रमसौ जिज्ञे भाषा कान्त्या चयो नृपः। अब भाषा प्रकाशद्वारा सूर्यलाई सूर्यमाथि विजय प्राप्त गरेका, कान्तिबाट चन्द्रमालाई विजय प्राप्त गरेका, प्रतापेनानलम जिज्ञे, प्रतापबाट तापबाट अग्निलाई पनि विजय प्राप्त गरेका। त्यस्तै गरी अत्यन्त सुन्दर संसारमा कामदेव र त्यो सुन्दरतामा कामदेवलाई पनि सौन्दर्येण मनोभवम, त्यसरी सौन्दर्यबाट कामदेवलाई पनि विजय प्राप्त गरेका, त्यस्ता अत्यन्त सबैमाथि विजय प्राप्त गरेका ती राजा सोमकान्त, जसले भृगु ऋषिको मुखारविन्दबाट भृगु ऋषिको आश्रममा यही भगवान श्री गणेशका चरित्र र श्री गणेश पुराणको कथामृत पान गरेका थिए अत्यन्त उत्सुकताका साथ, र त्यसबाट नै आफ्नो जीवनमा आइपरेको पूर्व जन्मको दुःखको कारणले आइपरेको कुष्ठरोगबाट उनी निवृत्त भएका थिए। त्यसरी हाम्रो जीवनमा आइपरेका हरेक विघ्न बाधा कष्टलाई निवृत्तिको निम्ति भगवान श्री गणेशका यी चरित्रलाई श्रवण गर्यो भने तिनको निवृत्ति भएर जान्छ, दुःखबाट कष्टबाट मुक्ति मिल्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 10 गते सोमबार, इस्वी सम्वत 2024 अप्रिल 22, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्ष चतुर्दशी तिथि, हस्त नक्षत्र, हर्षण योग, गरकरण आनन्दादि योगमा वज्रयोग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अन्तर्राष्ट्रिय पृथ्वी दिवस पनि परेको छ। त्यसैगरी रुद्री जुरेको छ। आजको दिनमा काठमाडौँमा सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:32 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ।
आजको दिनमा यात्राको योग रहेको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। अध्ययन र वैतनिक मार्ग फलदायी रहनेछन्। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। भाग्यबलको सकारात्मक प्रभाव आजको दिनमा देखिएको छ। आम्दानी बढेर जानेछ। खर्चमा पनि सन्तुलन ल्याउन सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। वृष राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्ति हुनेछन्। विशेष गरी आजको दिनमा जोखिमपूर्ण काम वहन गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै किसिमको प्रतिकूलता आउन सक्छ। गलत कार्यहरूतर्फ उन्मुख बन्न सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा विभिन्न किसिमका झन्झटहरू आउन सक्ने सम्भावना पनि देखिएको छ भने मित्रहरूबाट भने केही सहयोग मिल्नेछ। आजको दिनमा पठन पाठनको क्षेत्रमा आलस्यता बढेर जानेछ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ काम अगाडि बढाउन सकिने, कार्ययोजना तय गर्न सकिने अवस्था आउनेछ। साझेदारीमूलक कार्यहरूमा पनि सफल बनिनेछ। त्यसैगरी व्यापार व्यवसायमा पनि सकारात्मक अवस्था देखा पर्नेछ। सुखमा वृद्धि हुनेछ। नयाँ कामको कीर्तिमानी कार्यको सुरुवाती गर्न सकिने अवस्था आजको दिनमा देखिएको छ भने अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आउनेछ। साहसिक निर्णय गर्न सकिनेछ। जोखिमपूर्ण काममा पनि सफल बन्न सक्ने योग आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्य अवस्था प्रतिकूल बन्नेछ। मुद्दा मामिलामा मुछिनुपर्ने झमेलाहरूमा तानिनुपर्ने अवस्था पनि देखिएको छ। अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा प्रतिकूलता देखा पर्नेछ भने पठन पाठन र बौद्धिक कार्यमा पनि न्यूनता आउनेछ। त्यसैगरी महत्त्वपूर्ण जिम्मेवारीबाट वञ्चित बन्नुपर्ने अवस्था पनि आउन सक्छ भने नकारात्मक कार्यहरूतर्फ मन र कर्महरू प्रवृत्त हुनेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। अध्ययन अनुसन्धानको क्षेत्रमा गतिशीलता बढेर जानेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आउनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सकारात्मक सोच र चिन्तनको विकास हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। दाम्पत्य जीवनको असमझदारी हल भएर जानेछ। त्यसैगरी व्यापार व्यवसायमा पनि प्रगति हुनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरू जो गरिनेछ। मान सम्मान बढेर जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइ बीच मनमुटावको अवस्था देखा पर्न सक्ने, आत्मविश्वासमा केही कमी आउन सक्ने अवस्था पनि देखिएको छ। त्यसैगरी कार्य क्षमतामा ह्रास आउनेछ। आजको दिनमा पठन पाठनप्रति अरुचि पैदा हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी अरूको सल्लाहमा लाग्दाखेरि दुःख पाइनेछ। त्यसैगरी आफूले दिएको वचन कसैलाई पुरा गर्न नसक्दाखेरि पनि त्यसमा आलोचित बन्नुपर्ने अवस्था आउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। कसैलाई दिएको पैसा फिर्ता नहुने सम्भावना देखिएको छ। आर्थिक कारोबारमा विवाद उत्पन्न हुने, बलिको नकारात्मक प्रभाव बढेर जाने, घरायसी विवादमा रुमिलिनुपर्ने अवस्था पनि देखिएको छ। वैदेशिक क्षेत्रका लागि गएका व्यक्तिहरूले अनाहकमा दुःख पाउन सक्ने, कार्यबोझ अत्याधिक बढ्ने सम्भावना पनि देखिएको छ। त्यसैगरी धनमाल चोरी हुन सक्ने सम्भावना आजको दिनमा देखिएको छ भने भूमि सम्बन्धी विवाद बढेर जानेछ। त्यसैगरी आजको दिनमा कसैबाट अपमानित बन्नुपर्ने अवस्था पनि आउनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। भविष्यको लागि कुनै काम कार्ययोजना बनाउन सकिने अवस्था आजको दिनमा आउनेछ। सुखमा वृद्धि हुनेछ। पठन पाठन र अध्ययन अनुसन्धानको क्षेत्रमा गतिशीलता बढेर जानेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। आम्दानी बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिला र विवादबाट छुटकारा प्राप्त गर्न सकिनेछ। आम्दानी कमी भए पनि खर्चमा नियन्त्रण ल्याउन सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। कीर्तिमानी कार्य गर्न सकिनेछ। सरकारी र प्रशासनिक कार्यमा देखिएको झन्झट हल भएर जानेछ। मुद्दा मामिला विभिन्न किसिमका विवादहरू कानुनी प्रश्नहरू निरूपण हुनेछन्। त्यसैगरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। साहसिक निर्णय लिन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आम्दानीमा केही कमी आउनेछ, तथापि खर्चको अवस्था पनि सन्तुलनमा रहनेछ। त्यसैगरी कार्यक्षेत्रमा कुनै न कुनै खालका विवादहरू सिर्जना हुनेछन्। सरकारी र प्रशासनिक कार्य भने कुनै न कुनै हिसाबले सम्पन्न बन्न सक्नेछ। त्यसैगरी नयाँ काम सुरुवात गर्न सकिने अवस्था आउनेछ भने दाजुभाइ बीच केही न केही किसिमका मनमुटावहरू बढेर जानेछन्।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। कार्यक्षेत्रमा विवादको अवस्था सिर्जना हुनेछ। अपमानित बन्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी अध्ययन र वैधानिक मार्गमा गतिरोध देखा पर्नेछ। राजनीतिक क्षेत्रको प्रतिष्ठा घटेर जानेछ। सामाजिक व्यक्तित्वमा कुनै न कुनै किसिमले दाग लाग्ने अवस्था आउनेछ। प्रतिष्ठा घट्ने अवस्था आउनेछ। विभिन्न किसिमका कानुनी नैतिक प्रश्नमा पनि कठघरामा उभिनुपर्ने अवस्था देखिएको छ भने आजको दिनमा नैतिकतामा पनि दाग लाग्ने सम्भावना देखिएको छ। काम गर्दाखेरि अत्यन्तै होसियारीपूर्वक गर्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रह जनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि प्रभाव पार्छन् भन्ने कुरालाई यहाँहरूले मनन गरेर बोध गरेर अगाडि बढ्नुहोला। यदि तपाईँहरूले सकारात्मक कर्म गर्नु भएन भने केवल राशिफलको आधारमा मात्रै त्यसको फल हामीले प्राप्त गर्ने होइन, हाम्रो कर्ममा पनि कतिपय कुराहरू निर्भर गर्छ भन्ने कुरालाई पनि बोध र मनन गर्नुहोला। यति भन्दै आजको तपाईँको दिन शुभमय रहोस्, सुखद रहोस्, मङ्गलमय रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हो नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय वन्यास्रजे कमलबे त्रविषाण वेणु लक्ष्म प्रिय मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, 2081 साल यहाँहरूलाई कस्तो रहेको छ त? 80 साल त यहाँहरूले व्यतीत गरि नै सक्नुभयो। अब 81 साल वैशाखदेखि लिएर चैत्र मास पर्यन्त मेष राशिको लागि कस्तो प्रकारको ग्रह रहेको छ, अब म भलिभाँति रूपले परस्न गइरहेको छु। मेष राशिका जातक यानि जातिकालाई भने यो 2081 साल मान सम्मान बढ्ने देखिन्छ। धन सम्पत्तिमा सञ्चय भएका सम्पत्तिद्वारा भूमि, गृह, गाडी बानादि यानि कुन स्थितिमा यहाँ हुनुहुन्छ, यहाँको भूमि छैन भने 2081 सालमा मेष राशिका जातक जातिकालाई भूमि जोड्ने संयोग परेको देखिन्छ। जसको भूमि छ भने यहाँले गृह निर्माण गर्न सक्नुहुन्छ, जसको गृह यानि घर पनि छ भनेदेखि यहाँले चाहिँ नि गाडी बानादीहरू जोड्ने चाहिँ नि यहाँहरूको लक्ष्य पुरा हुन सक्ने सम्भावना 81ले देखाउँछ। कसलाई? मेष राशिलाई। र यहाँहरूका बालबच्चामा विवाह, व्रतबन्धादि, घरमा शुभ पुण्य कर्महरू पनि हुन सक्नेछ। भाद्र महिना भने यहाँको लागि अलि स्वास्थ्यमा कफको विकार आउनेछ र आश्विन कार्तिक महिना भने यहाँलाई चिसोको प्रकोपले अलि समात्न सक्ने पनि सम्भावना मेष राशिका जातक जातिकालाई देखाउँछ। हुन त फेरि यो हाम्रा जति पनि 2.5-3 करोड जनताहरूले यो राशिलाई मान्नुहुन्छ, यो सबैको लागि हो। तर यही अन्तर्दशामा आएका राशिमा कोही बच्चा जन्म पनि सक्छ, कोही बच्चाको चाहिँ नि रोग देहान्त पनि हुन सक्छ, कसैको चाहिँ नि दुःख सुख पनि मिट्न सक्दछ, संयोजन्ते वियोजन्ते संयोग वियोग पनि हुन सक्दछ। तर समग्रमा हेर्न पर्दाखेरि यो वर्ष राशिका ग्रह गोचर अनुसारले मेष राशिका जातकलाई 2081 साल त्यति अशुभ मान्न भने सकिँदैन। र यस मङ्गल स्वामी भएका राशिवालाले मङ्गलबार माछा मासु सेवन नगर्दाखेरि यहाँलाई अति नै बेटर हुनेछ, राम्रो हुनेछ। र अर्को कुरो, यहाँलाई मङ्गल स्वामीको उपासना गर्नुपर्दछ र यहाँले मङ्गल चौथीबाट गुरु गणेशको व्रत बसेर 21 सुती बत्ती, 21 रुपियाँ पैसा, 21 मुन्टा दुबो र 21वटा सुपारी, 21वटा जनाई र 21वटा लड्डु चाहिँ नि सङ्कल्प गरेर हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु अद्य श्रीमद् भगवतो महापुराणो पुरुषस्य विष्णुराज्ञः पर्वतमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्ध श्वेतावरा कल्पे। र यस एवं क्रमेण षष्ठी संवत्सराणां मध्ये यथा नाम संवत्सरे श्री सूर्य चन्द्रमसि अन्येषु गृहेषु थानेषु सस्सु एवं गगुण विष्टायाम। के गोत्र? कौडिन्य गोत्रोत्पन्नस्य कौडिन्य वासित मैतावणी त्रिप्रवरस्य। यस्ता प्रकारले चाहिँ नि सङ्कल्प गरेर मम मेष राशि शरीरस्य शनि सङ्कटा राहु भ्रामरी उल्का सिद्धा कुन कुन ग्रहहरू आएका छन् त्यो ग्रहको चाहिँ नि शान्तिको लागि, ग्रह शान्तिको लागि यहाँले सङ्कल्प गरेर ती ग्रहका पूजा सामानलाई चाहिँ नि गौदान गरेर अनि यहाँ चाहिँ नि व्रत बस्नुभयो भनेदेखि यहाँलाई अति शुभ राम्रो हुनेछ। यहाँले सोचेका मनोरथ भनेका मनले जुन कुरालाई सोच्दछ त्यो कुरा चाहिँ नि अवश्यमेव यहाँको पूर्ण हुन जानेछ, यसमा कुनै पनि दुविधा छैन। र मेष राशिका मनुष्यहरूले यानि रिङ फिङ्गर भन्छ, यो चाहिँ नि साइली औँलामा चाहिँ नि यहाँले मुगाको औँठी सुनमा, सुन चाँदी पित्तल तामा फलाम पञ्चधातुमा या चाँदीमा यहाँले त्यसलाई जगाएर स्क्रिम यानि हाम्रो यो त्वचा छालालाई छुनी गरेर चाहिँ नि त्यो औँठी बनाएर त्यसलाई प्राण प्रतिष्ठा गरेर जगाएर आफ्नो शरीरको तौल अनुसारले चाहिँ यदि चाहिँ नि हामीले त्यसको क्यारेट रत्तीमा पुर्याएर चाहिँ अनि जगाएर लगाइयो भने हाम्रा सम्पूर्ण दोषहरू चाहिँ नि टाढा हुन सक्छन्, यसमा कोही दुविधा छैन। र यहाँले रङको विषयमा, कलरको विषयमा कस्तो धारण गर्नुपर्छ भन्दाखेरि यहाँको लागि भनेको रातो शुभ हो। फेरि रातो भन्दैमा सम्पूर्ण गणेश सप्ताहमा गणेश बस्नुहुन्छ नि, त्यस्तै सम्पूर्ण रातो लगाउने होइन, तर यहाँले केही न केही चिज चाहिँ अलिकति रक्त वर्णको भइदियो भने यहाँलाई चाहिँ नि मङ्गलकारी बन्दछ। क्याप लाउनुहुन्छ, मखुर लाउनुहुन्छ, मखुलर लाउनुहुन्छ, गलबन्दी या एउटा चाहिँ भेस्ट लाउनुहुन्छ, या चाहिँ नि एउटा चाहिँ नि औँठी लाउनुहुन्छ मुगाको, अनि कुनै बालाहरू लगाउनुहुन्छ भने पनि यहाँलाई रातो चिजले चाहिँ नि मङ्गल भवन अमङ्गलहारी द्रवौ सुदशरथ अजर बिहारी भनेको अमङ्गललाई चाहिँ नि त्यो चाहिँ रक्त चिजले चाहिँ के गर्छ, दूर गर्दछ र मङ्गलै मङ्गल चाहिँ त्यसले के गर्छ, भित्र्याइदिन्छ। हो त्यस्तो प्रकारको चिजलाई प्राप्त गर्नको लागि चाहिँ नि गुरु गणेशको चाहिँ नि उपासना गर्नुपर्छ। र बिहान उठेर स्नान सन्ध्या वन्दनादि कर्म गरेर हातमा कदली यानि केराको फल लिएर दुबो भेटी नैवेद्य लिएर विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानगाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। यस्तो प्रकारले विघ्नहर्ता श्रीमन महागणाधि परमेश्वर भगवानको स्मरण गर्यो भने मात्रै पनि हाम्रा हृदयमा भएका कलुषित भावनाहरू कहाँ जान्छन्? टाढा भएर जान्छन्। कसरी जान्छन्? गौरी शङ्करका पुत्र, ज्ञान विज्ञानका घर, विघ्नहर्ष गणाधीश तिमीलाई प्रणाम प्रणाम छ। हुन्छ लाटोमा बाटो, लङ्गडो नाच्छ पर्वत, तिम्रो आशिष मिले नाथ छैन केही असम्भव। सुनिबक्स्यो त कस्तो आनन्द छ। यदि हजुरको कृपा भयो भनेदेखि जसको गोडै छैन, पङ्गुम लङ्घयते गिरिम, जसको गोडै छैन त्यस्ता व्यक्तिहरू चाहिँ नि पहाड चढ्न सक्दछन्। हेरिबक्सु है, यद कृपा तमहं वन्दे, जुन कृपा चाहिँ परमात्माले हामीहरूलाई गर्नुपर्छ त्यो परमात्माले गरेका कृपाले चाहिँ नि त्यो व्यक्ति चाहिँ के त भन्दाखेरि लाटो पनि बोल्न सक्छ, गोडा नभएको व्यक्ति पनि पर्वतमा हिँड्न सक्दछ। मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यद कृपा तमहं वन्दे परमानन्द माधवम। माधव भगवान, अच्युत भगवान, श्री राधा कृष्ण भगवान, श्री साम्ब श्री भोले भगवानका कृपाले यदि भयो भनेदेखि सम्पूर्ण व्यक्तिले दुःख सुख सम्पूर्ण मनन गर्न सक्दछ र भगवानको धाममा जान सक्दछ। यहाँलाई 81 सालका कुण्डली दर्शन र राशिहरू हेर्न परेमा, ग्रहरत्न लगाउनु परेमा लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।